नमस्कार आदरणीय दर्शक, आजको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम झलक राणा हो। आदरणीय दर्शक, आजको विशेष श्रृङ्खला तपाईँ देश विदेशबाट एकसाथ हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, आजको श्रृङ्खलामा भने हामी आदरणीय दर्शक कुमाक गाउँपालिकाको विषयमा बहस गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ। त्यो विषय हो कुमाक गाउँपालिकाभित्रको विद्युतको कुरा। विद्युतको कुरा गर्दाखेरि कुमाक गाउँपालिकामा पोल ठड्याउने मात्रै काम भयो, मिटर बक्स ल्याउनेदेखि तार जोड्ने हरेक कुरामा चाहिँ पछाडि पर्यो। पछाडि किन यसरी परेको हो, किन हेलचक्राइ भयो? कुमाक गाउँपालिका किन यसरी जनताको काममा बेवास्ता छ, लापरवाही छ? एउटा मिटर बक्स ल्याउँदाखेरि कति महिनौ महिना अल्झाउने झुलाउने काम भएको छ। ठेकदारदेखि साराका साराले गर्दा आज कुमाकवासीले बिजुली बाल्न पाएका छैनन्। कुमाकवासीको घर घरमा पोल ठडेका छन्, कतै पोलै पुगेको छैन, कतै मिटर बक्सको कुरा छ। कुमाकवासीलाई बिजुलीको धेरै समस्या छ, समस्याका बावजुद ठगिन पुगेका छन्। त्यहाँ एउटा पोलमा चढेको समेत प्रति पोल पैसा लिने गरेको कुरा समेत खुल्लामा आएको छ। त्यो विषयमा खास के हो त आज? र अर्को कुरा, कुमाक गाउँपालिकामा यति बेला अर्को खेल क्षेत्रमा भने फेरि विवाद बनेको छ। यति बेला जिल्ला खेलकुद विकास समितिका अध्यक्ष खड्ग आचार्य यति बेला फेरि विवादमा तानिनु भएको छ। सबैले चाहिँ उहाँलाई विरोध मात्र गरेका छन्। खेलाडीहरू कतै फर्जी भए भन्ने कुरा छ। खेल क्षेत्रमा त्यस्तै भएको छ। हरेक ठाउँमा कुमाक गाउँपालिकाका व्यक्तिहरू किन असक्षम देखिएका छन् त? यो कुरा हामी अन्य दिनमा गरौँला, तर आज हामी विद्युतको विषयमा बहस गर्न चाहन्छौँ। आदरणीय दर्शक, विद्युतको विषयमा छलफल गर्न गइरहेका छौँ र सबै जनताले, कुमाकवासीले बिजुली बाल्न पाउनुपर्छ, बाल्नुपर्छ। र मिटर बक्स ल्याउँदाखेरि त्यहाँ कमिसनको खेल चल्यो, पैसा खाएको कुरा सुनिएको छ, धेरै आवाज छ। त्यस विषयमा के हो त भन्ने कुरा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा कुमाक गाउँपालिकाबाट युबराज खड्का हुनुहुन्छ। युवराजजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
युवराजजी, यति बेला चाहिँ कुमाक गाउँपालिकामा धेरै व्यथिति, विरोधदेखि हरेक कुरामा व्यथिति छ भन्ने छ। यति बेला चाहिँ बिजुलीको कुरा धेरै व्यापक रूपमा उठेको छ। यति बेला तपाईँले चाहिँ केन्द्रका कार्यकारी निर्देशक कुलमान घिसिङदेखि प्रदेश सरकार कर्णाली प्रदेशका कर्मचारीलाई र कुमाक गाउँपालिका सबैजना कर्मचारीलाई भेटेर तपाईँ चाहिँ अघि बढ्नु भएको छ। कुमाकमा बिजुली सबैले जनताले बिजुली बाल्नुपर्छ, पाउनुपर्छ भनेर चाहिँ अघि बढ्नु भएको छ। आज तपाईँ यति बेला कुमाकमा हुनुहुन्छ, त्यहाँ चाहिँ के के काम भयो, आज कति चाहिँ काम जनताको गुनासो के के सुन्नुभयो?
एकदमै धेरै झलकजी, हामीले चाहिँ जब विद्युतको कुरा उठायौँ, मैले चाहिँ मेरो वडा नम्बर 6 बडा गाउँमा मात्र समस्या छ भन्ने लागेको थियो। जब मैले यो विषयलाई सामाजिक सञ्जालमा हालेँ, कुलमानसँग भेटेर चाहिँ जब चाहिँ प्रदेशको टिम, त्यसो जिल्लाको टिम, प्राविधिक टिम, ठेक्का पट्टाको सबै प्राविधिक टिमसँग जब हामी टोली आयौँ, त्यस पछाडि चाहिँ कुमाकका विभिन्न टोलबाट या होइन विभिन्न वडाबाट विभिन्न बस्तीहरूबाट फोनहरूको आउन थाले। मेरो घरमा विद्युत छैन, मेरो घरमा मेरो गाउँमा 100 घर परिवारलाई छैन, अर्कोमा 90लाई छैन, अर्कोमा यस्तो लथालिङ्ग छ, कोही पावरको भरो गाडेको छ, कोही लथालिङ्ग पारेको छ भन्ने पाइसकेपछि अहिले पनि म तथ्यहरू विभिन्न वडाबाट तथ्याङ्कहरू टिपिराखेको छु। र कुमाकको अवस्थामा हेर्ने हो भने एकदमै बेहाल अवस्था, लथालिङ्ग अवस्था, जहाँ जे मन लाग्यो त्यही गरेको छ, सिस्टममा गरेको छैन, यसले सब विद्युतीकरण गर्ने भन्ने कुरा पालिकाले पनि फलोअप गरेको छैन, पालिका पनि चाहिँ त्यो अकर्मण्यता चाहिँ प्रस्तुत गरेको छ, एउटा जवाबदेहिता भन्ने छैन, सम्बन्धित निकायहरू चाहिँ निरीह छन् होइन। यसरी त्यो जनताहरू सोझा सोझा कुमाकका जनताहरूले लुटिरहेको यो अवस्थामा, गर्जना यो अवस्थामा अब हामीले यो झकझक्ने र सम्बन्धित निकायले चाहिँ काम चाहिँ सार्वजनिक सेवा प्रवाह र विकास निर्माण छ, जनताका एजेन्डासँग दिनौँ जनता विकासमा जोडिएका छन्, यसलाई चाहिँ द्रुत गति दिनुपर्छ, अझ चलायमान गराउनुपर्छ, जनतालाई चाहिँ झुक्याउनु हुँदैन भनेर हामी लागि परेका छौँ। आशा गर्छौँ कुलमान घिसिङको ठाडो निर्देशन छ प्रदेशका टिमलाई, जिल्लाका टिमलाई, यसले काम गर्यो होइन भने चाहिँ यो सबै कुराहरू के के हुन्छ, ठेक्का रद्द प्रक्रियादेखि लिएर यसका भुक्तानीहरूका कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ रोकावट गर्ने भन्ने कुरा छ। हामीले पनि आफ्नो तर्फबाट काम चैतको पहिलो हप्तामा काम गर्ने समझदारी जुन बनेको छ त्योसम्म काम भएन भने हामीले पनि पालिका केन्द्रदेखि तालाबन्दी गर्नेदेखि लिएर ठेकेदारका सम्बन्धित निर्माण व्यवसायहरूका चाहिँ काठमाडौँको माइतीघरदेखि कुमारको सदरमुकाम चाहिँ केन्द्रसम्म चाहिँ उनीहरूका पट्टा प्रदर्शनी गर्ने, विभिन्न विरोधका कार्यक्रम चाहिँ सार्वजनिक गर्ने, सञ्चार माध्यममा आफ्ना विषयवस्तु राख्ने, यहाँको लथालिङ्गको अवस्थाको बारेमा चाहिँ विभिन्न विषयवस्तु राख्ने र जनतालाई जागरुक बनाउने भनेर बस्ती बस्ती पस्छौँ। पहिलो रूपमा एजेन्डा कुमारको विद्युतलाई लिएका छौँ। विद्युतको समस्या पश्चात हामी छिट्टै नै स्वास्थ्यमा पस्छौँ। विभिन्न स्वास्थ्य चाहिँ वडाका स्वास्थ्य चौकीहरूमा एकदमै भर्दगोल अवस्था छ, एउटा सिटामोल छैन, एउटा चाहिँ ज्वरो आउने चाहिँ औषधिहरू छैन होइन, एकदम घाउ चोट चोट लाग्यो भने एउटा मलमपट्टि छैन, दाँतमा चाहिँ पट्टी छैन, यस्तोसम्म लाजमर्दो अवस्था छ भने पालिकाको स्टोर शाखामा विभिन्न सामानहरू थन्किएर कुहिएर डेट एक्सपायर भएर जानेछन् भनेपछि राज्यको लगानी चाहिँ खेर भइरहेको छ। हामी शिक्षा, स्वास्थ्य र विद्युतीकरणको सवाललाई तीनवटा कुरा प्राथमिकता राखेर काम गर्दैछौँ झलकजी कुमाकमा।
अनि यति बेला चाहिँ तपाईँले कुलमान घिसिङ कार्यकारी निर्देशक कुलमान घिसिङलाई भेट्नुभयो, त्यहाँ चाहिँ कुलमान घिसिङसँग चाहिँ के के कुरा भयो? निर्देशकज्यूले चाहिँ तपाईँलाई के के कुरा चाहिँ आश्वासन दिनुभएको छ? त्यो आश्वासन भोलि गएर पुरा हुन्छ कि हुँदैन? के के चाहिँ भन्नुभयो, के के कुरा गर्नुभएको छ?
एकदमै एकदमै झलकजी, मैले कुमाकको वस्तुस्थितिको बारे एकदमै मजाले जानकारी गराएँ। हामी कहाँ चाहिँ पोल यति बेला झरेको, यसले चाहिँ निर्माण व्यवसाय यसले चाहिँ नपाएको होइन, यसरी चाहिँ पोलहरू झरेको छ, कार्यान्वयनको अवस्था यो छ, पोल यति गाडिएको छ, पोल यसरी लथालिङ्ग छ, अहिलेको अवस्था यसो शुष्कता यो छ भनेर हामीले पालिकाको त्यो भनौँ न भूमिका लागिदेखि लिएर यहाँ जनताहरू ठगिरहेका मिटरहरू चाहिँ 3 वर्ष 2 वर्ष अगाडि चाहिँ 3000 4000 पैसा लिएर नागरिकको ठगिरहेको सबै यथार्थ जानकारी पछि कुलमान घिसिङज्यू चाहिँ एकदमै नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकज्यू चाहिँ एकदमै आक्रोशित हुनुभएको थियो। भनेपछि सम्बन्धित पक्षले यसरी चाहिँ जनतालाई दिनदहाडै ठगिरहेको अवस्थामा त्यहाँका नागरिकको चुप लाग्ने एउटा भनौँ न त्यस खालको त्यस्तो खालको त्यो धैर्यता पनि प्रशंसा गर्नुभयो र यहाँका राजनीतिक दलहरू यहाँका सरकारवालाहरू पक्ष चाहिँ धैर्यता देखेर अनि दुःख प्रकट गर्दै तत्काल इमिडिएट रूपमा प्रदेशको कार्यालय प्रमुख, विद्युत कार्यालय प्रमुख, सल्यानको चाहिँ विद्युत कार्यालय प्रमुखलाई चाहिँ कडा कडा रूपमा निर्देशन दिएर तुरन्त फिल्ड भिजिट गरेर त्यहाँको रिपोर्ट पेश गर्नु र सम्बन्धित पक्षलाई तत्काल काम गर्ने वातावरण चाहिँ निर्देशन दिएर यदि काम गरेन भने तत्काल ठेक्का रद्द गर्ने प्रक्रियामा चाहिँ अगाडि बढ्न कडा रूपमा निर्देशन दिनुभएको थियो। हामी यही रूपले आशावादी छौँ कि उहाँले चाहिँ विधिलाई टेकेर काम गर्नुभएको छ र हामी पनि आशा गर्छौँ यही विधिमा टेकेर चाहिँ काम भएन भने सम्बन्धित पक्षले कारवाहीको भागीदारी हुनेछ र काम चाहिँ विधि सम्मत रूपमा कुनै पनि पक्षले यो नगरे अर्को पक्षले आउँछ र विधि सम्मत रूपमा काम हुन्छ भन्ने हामी विश्वास गर्छौँ। सर।
यति बेला चाहिँ तपाईँ कुमाकमा हुनुहुन्छ, कुमाकमा चाहिँ यति बेला अनुगमन गरिरहँदाखेरि को को टिम होला त्यहाँ, कहाँ कहाँबाट कतिजना चाहिँ प्रदेश अथवा जिल्ला कहाँ कहाँबाट चाहिँ टिम गइरहेको छ, त्यहाँ अनुगमनमा के के चाहिँ भएको छ?
अनुगमन आज हामीले समग्रमा वस्तुस्थितिको अनुगमन गरेका छौँ। एक दिन विभिन्न वडाका त्यो अनुगमन गऱ्यौँ वस्तु स्थलगत रूपमा। हामी कहाँ प्रदेशबाट 5जनाको टिम आएको थियो भने हामी जिल्लाबाट 4जनाको टिम थियौँ। यसरी 9-10 जनाको टिम हाम्रो आज दिनैभरि खट्यौँ। विभिन्न वडा अध्यक्षहरूले पनि साथ दिनु, वडा अध्यक्षहरू पनि आफ्नो गुनासोहरू राख्नु, वडा नम्बर 4को वडा आएर आफ्नो विद्युतीकरणमा चाहिँ त्यो ठेकेदारले सम्बन्धित पक्षले चाहिँ गरेको लापरवाहीका विषय राख्नुभयो। पालिकामा आएर उहाँले जबरजस्त रूपमा नागरिकका आवाजहरू चाहिँ काम गर्नुपर्छ भनेर ठुलो माग पनि राख्नुभएको छ। उहाँले एउटा राम्रो पक्ष भनेको यदि काम भएन भने सँगसँगै आन्दोलनमा जाने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। 5 नम्बरका वडा अध्यक्ष आउनुभएको थियो, 6 नम्बरका वडा अध्यक्षहरूसँग छलफल भएको छ, 2 नम्बरका वडा अध्यक्षहरूसँग चाहिँ सम्बन्धित पक्षसँग कार्यालयमा गएर छलफल भएको छ। आशा गर्छौँ अब जनप्रतिनिधिहरू पनि अगाडि बढ्नेछन्, यहाँका नागरिकहरू पनि अब अलिकति यो सुस्ताएको गतिलाई चाहिँ अलिकति त्यो गति प्रदान गर्नेछन्, अलिकति आफ्ना हक अधिकार कार्यान्वयनका विषयमा चासो राख्नेछन् भन्ने विश्वास लिएका छौँ। यसले समग्रमा कुमाकको समृद्धि विकासमा फड्को मार्छ भन्ने चाहिँ हामीले लिएका छौँ। यो सरकारको सबभन्दा ठुलो कमजोरी मैले के देखेको छु भने आज हामी कार्यालयमा गएका थियौँ, प्रदेशको टिम आएको थियो, जिल्लाको त्यत्रो टिम आएको थियो, प्राविधिक आएको थियो, सम्बन्धित निर्माण पक्ष आएको थियो, तर पालिकामा अध्यक्ष उपाध्यक्ष दुवै चाहिँ हुनु हुँदैन थियो। पालिकामा कोही चाहिँ नेपालगञ्जमा जानुभएको थियो, कोही चाहिँ काठमाडौँ जानुभएको थियो, होइन? त्यहाँको उहाँका कार्यकर्ताहरू तालाबन्दी गरेको थियो, ताला लगाइएको थियो। अनि सम्बन्धित पक्षहरूले उहाँहरूले पनि यस्तो कार्यालयमा उपस्थित नहुनु आजको लागि दुःखद भयो र कार्यालय प्रशासनिक तौरबाट नेतृत्वले पनि राम्रोसँग डिल गर्न सकेन। हेर्नुहोस्, उनले चाहिँ कुमाकको समग्र वस्तुस्थितिको बारेमा जानकारी गराएर विद्युतीकरणको सवालमा उसले डिल गर्नुपर्ने थियो, उसलाई चाहिँ प्रभावित गराउनु पर्ने थियो। त्यसको सवालमा चाहिँ प्रशासनिक नेतृत्वले एकदमै न्यून चासो देखायो, उनीहरूलाई पनि मतलब छैन। त्यसकारण अब प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्वहरू असफल भइसक्यो, उनीहरूले त्यो कुमाकको चासो छैन भनेपछि अब चाहिँ यसरी बाध्यतात्मक परिस्थितिमा नागरिकहरू आफ्नो आवाजका लागि, आफ्नो हकका लागि चाहिँ सडकमा आउनु परेको छ, आवाजहरू विरोधका भावहरू चाहिँ दर्द गरेर गरिराख्नु परेको छ। त्यसकारण अब मलाई लाग्छ सम्पूर्ण नागरिकले बुझ्नेछन् र बिस्तारै बिस्तारै यो विरोधका भावहरू टुङ्ला हुनेछन् र केही शासकहरूलाई अलिकति बुझाउनेछ भन्ने मलाई लाग्छ। त्यसकारण आशावादी रहौँ, हामी चाहिँ समन्वय गरौँ, सबैसँग सहकार्य गरौँ। मलाई लाग्छ यो चैत 5 हाम्रो सहमति अनुसार कार्यान्वयन गर्ला भन्ने चाहिँ विश्वासमा छौँ हामी।
अर्को कुरा युवराजजी, त्यहाँ चाहिँ जस्तो मिटरको कुरा छ, मिटर बक्सको कुरा, पैसा दिएर 2-4 महिना अथवा 2-4 वर्षै भइसक्यो भन्दैछन् अथवा 2-3 वर्षको मिटर
अब एकदम मैले यहाँलाई अर्को मैले तपाईँको कुरा बुझेँ। अब चाहिँ यहाँ 3-4 वर्ष भइसकेका छ भने त्यस्ता चाहिँ जसले पैसा खाएको छ त्यस्ता मान्छेहरूको पहिचान गरेर के भएको लापरवाही भनेर पालिकाले सम्बन्धित पक्षले कारवाहीका लागि तयार हुनुपर्छ र साथीहरूले पनि कहाँ कहाँ यस्तो समस्या भएको छ, कसले चाहिँ पैसा लगेर चाहिँ 2-3 वर्षदेखि अलपत्र पारेको छ, को चाहिँ एजेन्ट त्यसरी चाहिँ भनौँ त्यो दलालीहरू त्यसरी परिरहेको छ, यी सबैको पहिचान गरेर लानुपर्नेछ।
होइन मिटर, सुन्नु न युवराजजी, अर्को कुरा के भयो सुन्नु न,
अर्को कुरा मलाई चाहिँ विद्युत प्राधिकरणको जिल्लाको चाहिँ टिमले भनेको हाम्रो चाहिँ बागचौरमा रहेको विद्युतको त्यो जुन कार्यालय छ त्यहाँ गएर प्रत्येक नागरिकले चाहिँ एउटा निवेदन दिएर सम्बन्धित पक्षले चाहिँ मजाले मिटर लिन सक्छ। मिटर चाहिँ एक महिनादेखि त्यहाँ उपलब्ध रहेको छ। मजाले नागरिकले एउटा फर्म भरेर चाहिँ सम्बन्धित होइन 3100 3200 कति पर्छ त्यो पैसा, त्यसको पैसा चाहिँ तिरेर उहाँले मजासँग सहज रूपमा मिटर ल्याउन सक्नुहुन्छ र यसरी दलालको प्रभाव नपर्न पनि म हार्दिक अनुरोध गर्दछु सबैले।
अर्को कुरा युवराजजी, त्यहाँ चाहिँ के भयो भन्दाखेरि अस्ति मात्रै एउटा तपाईँले पनि एउटा सेयर गर्नुभएको थियो, एउटा शिक्षक जस्तो मान्छे ठगिएर ठगिँदा मेरो यस्तो यस्तो भयो गुनासो सुनाउँदा पनि तपाईँले चाहिँ अझ उल्टो चाहिँ धम्की आएको भन्ने कुरा छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ, के भएको हो खासमा?
अब एकदमै ठिक यो एकदमै दुःख छ। अब म आफै ठगिराखेको छु पालिका, तपाईँसँग खास भन्नुपर्दा म आफै आवाज उठाइरहेको छु, तर पालिकाले मलाई आफै ठगिराखेको छ होइन। शिक्षकको कुरा के गर्नुहुन्छ, उहाँहरू बिचरा एउटा शिक्षा पेसासँग जोडिराख्नु भएको छ, उहाँलाई बोल्न आफ्नो आचार संहिताका कुराहरू छन्, भोलि चाहिँ स्पष्टीकरण सोध्ने होला, उसले बोल्यो भने कारवाही गर्ने होला होइन, यस्तो शासकको डन्डा चलाउने होला होइन, कानुनको चाहिँ कानुनका दफा केलाएर चाहिँ मान्छेलाई चाहिँ डर पैदा गर्ने, भय पैदा गर्ने चाहिँ यस्ता शासकहरू छन्। यिनीहरूबाट चाहिँ हामी डराउनु पर्ने अवस्था छैन। त्यो शिक्षकहरू चाहिँ आज ठगिराख्नु परेको उहाँले एउटा जुन वेदना लुकेर भन्नुभयो, जसरी चाहिँ उहाँलाई त्यसरी धम्काइयो लेखेपछि भनेपछि आजको यो समाजमा एउटा शिक्षक एउटा बौद्धिक वर्ग भनिएको पक्षलाई त यसरी नागरिकलाई ठगिराखेका छन् भने त्योभन्दा तल्लो वर्ग शिक्षाको हिसाबले, चेतनाको हिसाबले अझ कम चाहिँ त्यो शिक्षा कसरी यिनीहरूले गुमराहमा राखेका छन्, कसरी बेचेका छन्, कसरी चाहिँ जालझेल गरेका छन्, कसरी त्यो षड्यन्त्रमा चाहिँ रूपमा चाहिँ साँघुरो घेरामा राखेका छन् भन्ने कुरा हामी प्रष्ट बुझ्न सक्छौँ। त्यसकारण शिक्षा, चेतना र जागरणको रूपमा हामीले एकदमै एउटा अभियान लानुपर्नेछ। यसका लागि सबै तयार हुनुपर्छ, आँट गर्नुपर्छ। अब शिक्षकहरू मात्रै होइन, शिक्षकहरू पनि आँट गरेर विद्रोह गर्नुपर्छ, सत्यताको पक्षमा आउनुपर्छ भन्ने मलाई लाग्छ। यस्ता कुरा कोही शिक्षकहरू, कोही नागरिकहरू, कोही चाहिँ स्वास्थ्यकर्मीहरू, कोही चाहिँ अरू अरू कर्मचारी सरहरू पनि ठग्नु भएको छ भने हामी कहाँ सम्पर्कमा आउनुहोस्। हामी त्यसलाई उजागर गरेर जोरदारका साथ प्रस्तुत गर्छौँ र अन्याय गरेकोलाई न्याय दिने र त्यसलाई फटालाई ठगलाई चाहिँ कानुनको कटघरामा ल्याउने र नागरिकले कारवाही गर्छन्। त्यसलाई कानुनले गरेन भने, विधिले गरेन भने, सिस्टमले गरेन भने सिस्टम फेल हो भने नागरिकले नागरिक कारवाही गर्छन् विधिभित्र रहेर। म यही भन्न चाहन्छु।
अर्को कुरा युवराजजी, त्यहाँ चाहिँ प्रत्येक पोलमा प्रति पोल चढेको त्यहाँ त पालिकाबाट कर्मचारी खटाइन्छ, प्रति पोल चढेको बिजुली जोड्ने बेलामा त्यहाँ चाहिँ पैसा लिने गरेको छ अरे, त्यो पैसा लिन पाउँछ पालिकाले त्यसरी तोकेरै?
व्यक्तिबाट लिएको छ भन्ने कुरा है
प्रति पोल व्यक्तिबाटै प्रति पोल, जस्तो एउटा बिजुलीको पोलमा चढ्यो भने त्यसको चाहिँ
छैन, एकदम एकदम गलत हो भन्नुहोस्, एकदमै गलत हो। यस्ता कुरा छन् भने म कहाँ रिपोर्ट गर्न अनुरोध गर्छु। तथ्यसहित प्रमाणसहित म कहाँ सम्पर्कमा आउन, मेरो नम्बर 9844846431 हो। यहाँ मलाई वाट्सएप गरे पनि हुन्छ, म्यासेज गरे पनि हुन्छ, फोन गरे पनि हुन्छ। त्यो कहाँ भएको छ, कुन पक्षमा, कुन ठाउँमा भएको छ, म कहाँ मजाले जति बेला पनि फोन लाग्ने समयमा, फोन नलागेको समयमा वाट्सएप म्यासेज गर्दा हुन्छ, कहाँ कस्तो भएको छ त्यसको उपचार हामी खोज्छौँ।
युवराजजी, त्यहाँ चाहिँ बिजुलीको कुरा मात्र नभएर अन्य ठाउँमा जस्तो स्वास्थ्य शिक्षामा पनि छ, त्यहाँ चाहिँ शिक्षामा अलि अझै जोड दिनुपर्थ्यो, अझै विकास हुनुपर्थ्यो, जति भयो त्यो भएन। शिक्षामा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, के चाहिँ?
सानो हामी दुई तिनवटा काम गर्छौँ। मैले पहिले हाम्रो एउटा युवा आन्दोलन भन्दा पनि एउटा सहमति भएको छ पालिकाले, यसरी दबाएर यसरी गुन्डामा राखेर नबस्छौँ, त्यो कार्यान्वयन गर्छ, त्यसले कार्यान्वयन गर्ने आँट गरेर होइन हामी गर्छौँ। प्रत्येक विद्यालयमा अबको आर्थिक वर्षमा हामी करियर काउन्सिलिङ भनेर एसएका भाइ बहिनीहरूलाई चाहिँ हामी ट्रेनिङ दिन्छौँ। विभिन्न गुरुवर्गहरूलाई दक्ष चाहिँ जनशक्ति ल्याएर हामी प्रशिक्षित गर्छौँ नयाँ शिक्षण सिकाइ के गतिविधि अथवा विधिसँग सम्बन्धित रहेर। अर्को कुरा सम्बन्धित विद्यालयमा चाहिँ त्यो शिक्षण सिकाइ क्रियाकलापसँग के के समस्या छन् भनेर अभिभावक, शिक्षक, विद्यार्थी र शिक्षा शाखाबिच हामी छलफल गरेर त्यो भनौँ न 4-5 पक्ष छलफल गरेर हामी एउटा निचोडमा निकाल्छौँ। हाम्रो स्रोत साधनले भ्याएसम्म कसरी चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ, कसरी सफल बनाउन सकिन्छ भनेर हामी अध्ययन गर्छौँ। अध्ययन प्रतिवेदन चाहिँ जुन प्रतिवेदन बनाउँछौँ त्यसलाई अक्षरशः कार्यान्वयन गरेर राज्यका सम्बन्धित निकायमा पठाउँछौँ र त्यसलाई चाहिँ गुणस्तरीयता कायम गर्न चाहिँ हामी लागेको हुन्छ। यसरी हामी शिक्षामा चाहिँ अलिकति परिवर्तन, त्यो धेरै ठुलो परिवर्तन ल्याउन सकिँदैन, तर सानो सानो कुराबाट त्यो हामीमा भएको स्रोत साधनकै उपयोग गरेर अलिकति धेरै सहयोग ल्याउन सकिन्छ। त्यसरी हामी जाने प्लानमा छौँ। तर पहिलो विद्युतको कुरा सल्ट्यो, त्यस लगत्तै हामी स्वास्थ्य र शिक्षामा प्रवेश गर्नेछौँ।
युवराजजी, कुनै पनि काम गर्दा एक्लै चाहिँ सम्भव छैन, गाह्रो छ। त्यहाँ चाहिँ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ। आज तपाईँले धेरैजना वडा अध्यक्षहरूसँग भेटिरहँदाखेरि वडा अध्यक्षहरूको प्रतिक्रिया के छ? पालिकाले कतिको सहयोग गरेको छ अथवा गरेको छैन?
बिचरा यस्तो छ बिचरा धेरै म त एकदम वडा अध्यक्षहरूलाई एकदम सराहना प्रशंसा पनि गर्छु।
त्यहाँ चाहिँ के पाउनुभयो? वडा अध्यक्षहरू के भन्नुहुन्छ त्यहाँ?
उहाँलाई चाहिँ जनताले चाहिँ जो त्यो मताधिकार दिएर नेतृत्वका लागि चुनिनु भएको छ, उहाँले धेरै कुरा सिस्टम सञ्चालनसँग सम्बन्धित कुरा, सेवा प्रवाहसँग सम्बन्धित कुरा, यो राज्य सञ्चालन र विकास निर्माण परिचालनका सन्दर्भमा चाहिँ प्रशासनिक नेतृत्वको जति त्यो विषयवस्तु जति जानकारी हुन्छन् त्यति जानकारी उहाँलाई छैन। त्यो जानकारीको अभावमा उहाँले चाहिँ समन्वय गर्ने कुरामा चुकिराख्नु भएको छ। कसलाई कसरी भन्ने, कहाँ चाहिँ कसरी आउँछ, कसको जिम्मेवारी के हो, कसको क्षेत्राधिकार के हो, त्यसलाई कसरी हामीले चाहिँ कुरामा म भन्दैछु उहाँले
किन समन्वय चाहिँ किन गर्नु भएन? उहाँले समन्वय गर्नु पर्थ्यो, किन चाहिँ गर्नु भएन? जस्तो के कुरामा चाहिँ उहाँहरू दबिनु भयो, समन्वय गर्ने कुरामा किन पछाडि हट्नुभयो अथवा कहाँतिर चुक्नुभयो त समन्वय गर्ने कुरामा?
यो कुरामा यो कुरा यो प्रश्न चाहिँ रहस्यमय छ। उहाँले थाहा पाएर जानी जानी चाहिँ समन्वय नगरेको भने रहस्यमय कुरा हो, अथवा जानकार नभएर चाहिँ थाहा नपाएर बाटोमा थाहा पाएर चाहिँ उहाँहरू यसरी अकमक्किनु भयो भने यो चाहिँ नौलो कुरा भएन। तर के हो भन्दाखेरि उहाँले चाहनुहुन्थ्यो भने चाहिँ पालिकामा सम्भवतः पालिकाले बोलाउँथ्यो, छलफल गर्थ्यो, सबै पक्षलाई बोलाउँथ्यो, सबै समाधान हुन्थ्यो नेपाल। तर नचाहेकै हो जस्तो मलाई लाग्छ। अब हेरौँ, वडा चाहिँ सक्रिय हुनुहुँदैछ, आशा गरौँ सबैले चाहिँ यसलाई चाहिँ अलिकति आफ्नो क्षेत्रका अधिकारमा आफ्नो विषयमा अग्राधिकार चाहिँ अग्र त्यो विषयले चाहिँ उल्लेख गरेर ग्रहण गरेर त्यसरी चाहिँ प्राथमिकता दिनुहुन्छ भन्ने विश्वास हामी जनप्रतिनिधिलाई विश्वास गर्छौँ। त्यसै अनुसार कार्य गर्न पनि सुझाव दिन्छौँ, त्यसै अनुसार कार्यमा सहयोग चाहिन्छ भने सहयोग गर्न पनि हामी तयार छौँ।
आज पालिका कुमाक गाउँपालिकामा तपाईँ चाहिँ अनुगमन गर्नुभयो, चाहिँ आज कुन कुन वडामा गर्नुभयो अनुगमन, त्यहाँका नागरिकले के भने र तपाईँको नागरिकको गुनासो चाहिँ के थियो?
हामी कुमाकमा टेकेका हौँ। समग्रमा 7वटा वडाको अनुगमन भन्दा हुन्छ। हामी प्रत्येक भूगोलमा जान भ्याएनौँ, किनकि सबैको कार्यव्यस्तता छ है। हामीले चाहिँ स्थलगत रूपमा कुनै नमुना होइन, हामीले हेऱ्यौँ सबै कुराहरू कहाँ छ कस्तो छ भनेपछि सबै ठाउँको त्यस्तै अवस्था छ भनिसक्यो। निचोडमा पुगिसकेपछि हामीले केही वडाको स्थलगत अनुगमन गरेर 7वटा वडामा चाहिँ काम एकै तरिकाले चाहिँ सुचारू गर्ने जहाँ हाम्रो चाहिँ विद्युतीकरण पुनः विद्युतीकरणको काम सुरु भएको छ। त्यहाँ चाहिँ हाम्रो बजेटले हाम्रो चाहिँ सम्झौताले काम गर्न भनेको छ, त्यो अनुसार काम गर्ने भनेर कुमाकका सातैवटाका सम्पूर्ण टोल बस्तीहरूमा चाहिँ विद्युतीकरणको काम चैतको पहिलो हप्तादेखि सुचारू गर्ने भनेर सम्बन्धित निर्माण पक्षले प्रतिबद्धता जाहेर गर्नुभएको छ। आशा गरौँ यो प्रतिबद्धता कार्यान्वयन नगरे सरकारी पक्ष पनि हामीसँगै थियो, मूल्याङ्कनकर्ता पनि हामीसँगै थियो, उसले कारवाही गर्ला। हामी नागरिकको तौरबाट सब दबावमूलक कार्यक्रम गर्ने, घोषणाहरू गर्ने, आन्दोलन गर्ने होइन, सम्बन्धित पक्षलाई ध्यान आकर्षण गर्ने कुरा त छँदैछ।
आज तपाईँले यति, अब भोलिको कार्यक्रम तपाईँको के छ? भोलि कता कता जाँदै हुनुहुन्छ, के के कार्यक्रम छ भोलिको?
हामी भोलि नारी दिवस हो, सम्पूर्ण नारीहरूलाई नारी दिवसको पूर्व सन्ध्यामा हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। भोलि हामी सार्वजनिक बिदा भएको हिसाबले हामी भोलि चाहिँ कहीँ छैनौँ। अब चाहिँ हामी आइतबार चाहिँ सम्भवतः पालिका जान सक्छौँ। सम्पूर्ण युवा साथीहरूलाई एकपटक पालिका गएर फेरि पनि चासो व्यक्त गर्दैन। प्रत्येक शाखाका सरकार कृषिमा के भइरहेको छ, स्वास्थ्यमा के भइरहेको छ, शिक्षामा के भइरहेको छ, युवामा के भइरहेको छ, बालबालिकामा के भइरहेको छ, उद्यम परामर्शमा के भइरहेको छ, होइन, रोजगारमा के भइरहेको छ, त्यस पछाडि विकास निर्माणमा के भइरहेको छ, अरू सङ्घ संस्थामा के भइरहेको छ, त्यो चाहिँ सहकारीमा के भइरहेको छ, कि होइन स्वास्थ्य पशुमा के भइरहेको छ, यो सम्पूर्ण कुराको जानकारी लिन, अपडेट गर्न सम्बन्धित पक्षलाई चाहिँ अलिकति जिम्मेवारी बनाउन सबै साथीहरूलाई म आग्रह गर्छु, सबै सरकारहरूलाई पनि आग्रह गर्छु, सबै राजनीतिक दलका नेतृत्वज्यूहरूलाई पनि म हार्दिकतापूर्वक आग्रह गर्छु र त्यसै अनुसार लाग्न पनि आग्रह गर्छु। हामी यो सबै कुराहरूको हिसाब खोज्छौँ। कुमाकले आजसम्म गरेका लगानीहरू के हो, त्यसको प्रतिफल के हो, कहाँ चाहिँ लगानी गरियो, त्यसको प्रतिफल कसरी आयो र कसरी चाहिँ अब आगामी कार्ययोजना हुँदैछन् र अहिलेको वर्तमान कार्यशैली के हो, कार्यप्रणाली के हो, कार्यनीति के हो, यी सबै विषयवस्तुबारे हामी पालिकालाई सजग गराउँछौँ, नीतिमा विधिमा हिँडाउन चाहिँ प्रेरित गर्छौँ र त्यही अनुसार चाहिँ हामी सोधी खोजी पनि गर्छौँ।
अब मेरो अन्तिम प्रश्न युवराजजी, अब त्यो जुन किसिमको विद्युतमा चाहिँ ढिला सुस्ती भयो, त्यो ढिला सुस्ती चाहिँ कसको कारणले भएको रहेछ? जस्तो कुमाक गाउँपालिकाको कारणले भएको रहेछ कि त्यो निर्माण कम्पनीको कारणले भएको रहेछ? जस्तो त्यहाँ मिटर बक्सको कुरा, पोलको कुरादेखि हरेक कुरा चाहिँ समस्या आयो, जुन समस्या अहिले बल्झियो त्यो चाहिँ कसका कारणले भएको रहेछ?
एउटा कसो कारणले भएको भन्दाखेरि हामी पहिलो पक्ष त नागरिकलाई दोष दिन्छौँ, किनभने हामी नागरिक चाहिँ जो गर्दै मन लाग्ने पूजाहरू
होइन, नागरिकलाई त किन दोष दिनु पर्यो भने, नागरिकले त एउटा उपयोग गर्ने सरकारले त्यहाँको पालिका हुँदा हुँदै नागरिकलाई दोष किन दिनु पर्यो भने?
म भन्दैछु हामी के गर्ने, हामी केमा स्वीकार गर्न सक्छौँ भने पालिकाले हाम्रो छातीमाथि लात गुजारे पनि हामी यो पालिकाले सही गरिरहेको छ भन्ने स्वीकार गऱ्यौँ कि भनेको पालिकाले गर्छौँ गर्छौँ भने ढाँटीको छलिरह्यो, हामीले हो गर्छ गर्छ भनेर विश्वास गरिदियौँ। त्यसकारण हामीले गलत कुरालाई विश्वास गरेर, गलत कुरालाई स्वीकार गरेर अरूमाथि गलत त्यो पात्रहरूमाथि विश्वास गरेर पहिलो चाहिँ गलत हामीले गरेयौँ। दोस्रो कुरा त्यो सम्बन्धित निर्माण पक्षले जसले चाहिँ काम गरेन, जनतालाई ठग्यो, पालिकालाई झुक्कायो, सम्बन्धित सरकारलाई झुक्कायो। दोस्रो गल्ती भनेको निर्माण पक्षको हो। तेस्रो भनेको यो सबै हुँदा पनि पालिकाले चाहिँ नागरिकलाई दुःख भयो, शास्ति भयो, हाम्रो समृद्धिमा बाधा पुग्यो, कुमाकको चाहिँ विकास निर्माणमा बाधा पुग्यो भनेर पालिकाले समन्वय गर्नु पर्थ्यो, सबै पक्षलाई झगडा गर्नु पर्थ्यो, पत्र काट्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, वार्तामा छलफल गर्नु पर्थ्यो, कामका लागि त्यो बाध्य बनाउनु पर्थ्यो। त्यो गरेन, लाचारी भए टोलीहरू लाचारी भए, यिनीहरूलाई मतलबै छैन। त्यसकारण कुमाक गाउँपालिका सम्पूर्ण पदाधिकारीहरू सम्पूर्ण चाहिँ भनौँ न एक हिसाबले सम्पूर्ण जिम्मेवार सम्हालेका सबै चाहिँ लाचारी भयो, सबै चाहिँ त्यो अकर्मण्यता चाहिँ प्रस्तुत भयो। त्यसकारण उहाँहरू पनि दोषी भयो। अर्को कुरा हामीले पनि समयमा आवाज उठाइदिनु पर्थ्यो। हामीले पनि के गर्यौँ भन्दाखेरि काम गर्ला गर्ला भन्ने विश्वास गरेको, त्यसकारण हामीले पनि समयमा आवाज उठाउन सकेनौँ। त्यस कारण सबै पक्षको दोष छ देख्छौँ र सम्भव अब अलिक बढी भन्नुपर्दा पालिका र निर्माण पक्षकै दोष देखिन्छ। यी सबै कुराहरू चाहिँ एकदम सुधार गर्नुपर्छ। अब नागरिक सचेत भयो भने आगामी दिनमा यस्ता कुराहरू नहोलान् र सचेत रहनुपर्छ भन्ने हो। तैपनि सकारात्मक बनाउँ, सरकार सचियोस्, काम गरोस्, हामी सबैमा शुभकामना छ, त्यही अनुसार अपेक्षा राख्छौँ। हामी सरकारलाई सहयोग गर्न पाऊँ, सरकारको लक्ष्य कार्यान्वयनमा साझेदारी गर्न पाऊँ, उनीहरूलाई योगदान गर्न पाऊँ, यहाँको विकास समृद्धिमा योगदान गर्न पाऊँ। हामी सबैको अभिधारा भनेको त्यो अभि भनौँ त्यस्तो खालको मत चाहिँ छ, धारणा चाहिँ छ, हाम्रो त्यो भित्री चाहिँ मनदेखि त्यो लागेको छ। त्यस कारण यो सबै कुराहरू छौँ। भावी दिनमा हामी यो विद्रोह यस्ता खालका होइन त्यो अन्तर्विरोधहरू, विरोधाभासपूर्ण कुराहरू होइन, अन्तर त्यस्ता खालका घटनाहरू नदोहोऱ्याउन्, यस्ता खालका कामहरू नगरौँ भनेर सधैँ सोचिरहन्छु। तर पनि परिस्थितिले चाहिँ सधैँ यस्तै कुराहरू उपयोग बनाइदिइरहेको छ। यसमा आशा गरौँ भविष्यमा यस्ता कुराहरू नहुन्।
हस् युवराजजी, त्यहाँको तपाईँको कार्ययोजना सफल रहोस् र भोलि नारी दिवस, सबै नारीहरूलाई एकदम धेरै धेरै शुभकामना छ। यहाँको व्यस्त समयका लागि धेरै धेरै धन्यवाद समय संवादका लागि।
हस्।